अन्तत काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई प्रधानमन्त्री बनाउने विषयमा कुलमान घिसिङ र रवि लामिछानेले गरे यस्तो कुरा सार्वजनिक। रवि लामिछानेलाई गृहमन्त्री र कुलमान घिसिङ र बालेन शाह मध्ये एकजना प्रधानमन्त्री बन्ने विषयमा यस्तो कुरा सार्वजनिक भयो। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, यति बेला नेपालको राजनीतिकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र कुलमान घिसिङको 1-to-1 भेटवार्ताले भने नेपालको राजनीतिकमा निकै नै ठुलो हंगामा मचिएको छ भने त्यस्तै भावी प्रधानमन्त्रीको लागि रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङबीच भने अहिले रस्साकसी नै चलेको छ। आगामी निर्वाचन हुने नहुने अझै स्पष्ट नभइरहेको बेला वैकल्पिक राजनीतिक शक्तिहरूका तीन प्रमुख अनुहारबीच प्रधानमन्त्री पदलाई लिएर अहिले रस्साकसी सुरु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच चुनावी सहकार्यबारे मोटामोटी अहिले सहमति भएको छ भने त्यस्तै यो सहमतिमा प्रधानमन्त्री कसलाई अघि सार्ने भन्ने विषयमा भने तिनैजनासँग अहिले केही कुराहरू अड्किएको छ। केही दिन यता तीन नेताबीच निरन्तर संवाद भइरहेको भए पनि आलो पालो प्रधानमन्त्रीको अवधारणा पहिलो कार्यकाल कसले सम्हाल्ने भन्ने विषय पेचिलो बनेको स्रोतले बताएको छ। बालेन शाह र रवि लामिछाने बीच आलो पालो प्रधानमन्त्रीको मोडलमा सैद्धान्तिक सहमति भए पनि पहिलो चरणमा कसले नेतृत्व लिने भन्ने बारे केही समेतदारीहरू अड्किएको जानकारी प्राप्त भएको छ भने त्यस्तै तीन नेताबीच भएको छलफलमा एकजनालाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेर चुनावमा जाने गरी सहमतिको प्रयास भइरहेको जानकारी प्राप्त भएको छ भने त्यस्तै स्रोतका अनुसार भोलि र पर्सीमा ठोस निर्णय हुन सक्ने पनि सम्भावना देखिएको छ। तिनैजना शीर्ष नेताहरूको अहिलेसम्मको संवाद सकारात्मक रहेको छ भने एउटै चुनाव चिन्हबाट चुनाव लड्ने विषयमा मोटामोटी सहमति भइसकेको स्रोतले जनाएको छ भने तर तिनैजना मध्ये प्रधानमन्त्रीको अनुहार कसलाई बनाउने भन्नेमा अहिले केही निर्णय हुन भने बाँकी रहेको जानकारी प्राप्त भएको छ। स्रोतका अनुसार रवि लामिछाने विरुद्ध अदालतमा मुद्दा विचाराधीन रहेकाले त्यसलाई आधार बनाउँदै कुलमान घिसिङले आफू भावी प्रधानमन्त्रीको लागि उपयुक्त पात्र भएको दाबी समेत गरिरहेका छन् भने त्यस्तै बालेन शाहले पनि वर्तमान अवस्थामा रवि लामिछानेलाई प्रधानमन्त्रीको रूपमा अघि सार्न सकिने अवस्था नरहेको स्पष्ट देखेका छन् भने यद्यपि बालेन शाहले कुलमान घिसिङलाई भने खुल्ला रूपमा अझै पनि समर्थन गरिरहेका छैनन् भने कुलमान घिसिङले जेनजी आन्दोलन आफ्नो पक्षमा रहेको दाबी गरिरहेका छन् भने रविको तर्फबाट भने पार्टी संगठन बलियो भएकाले नेतृत्वमा असर पार्नुपर्ने संकेत देखिएको छ। चुनावको मिति र ढाँचा अझै अनिश्चित रहँदा वैकल्पिक शक्तिहरूबीच सहकार्यको प्रयास तीव्र बनेको छ भने तर नेतृत्वको विषयमा सहमति नजुट्ने सहकार्य नै प्रभावित हुने जोखिम पनि उत्तिकै देखिएको छ।